ए बुढी, बुढी उठ्न,
के भयो? अब म निन्द्रा पुगेन सुत्छु, नकराउ
ए उठ्न भने,
एकछिन निन्द्रा पुगेन सुत्छु भने कति कराउँदा रहेछन् बिहान बिहान, जाऊ उता।
उठ भने, ए उठ्न उठ।
कति बज्यो र उठ उठ भने हो के, उठ्ने बेलै भएको छैन।
तैँले के बोलेको अहिले भर्खर थाहा छ तँलाई?
उठ्दिनँ भने के बोले र? ए म सुत्छु एकछिन भने नकराउ, जाऊ सुत्न देऊ।
होइन के तैँले भेनाजुको नाम किन लिस् भन् त?
होइन के भने होला, म उठ्दिनँ भनिरहेको छु, तिमीले कान नि उल्टो सुन्यौ कि आज बिहान बिहान के लाएर आयो अहिले?
कान उल्टो होइन, भेनाजु यता फर्किनु भनेर किन भने?
ए प्रभु, बौलायो कि के है यो बुढो आज?
बौलायो होइन, पागलै भइसक्यो म।
अब म सुतिरहेको छु, तिमीले उठ भन्दाखेरि म उठ्दिनँ बेला भएको छैन भने त्यहाँभन्दा अगाडि मैले के बोलेँ? मस्त निदा मान्छेले के बोल्छ है त्यसै।
अँ थाहा छ मलाई, भेनाजु यता फर्किनु न अरे के बोलेको?
ए कतिखेर बोले क्या, धेरै ठुलो स्वरले नथर्काउ है बिहान बिहान।
होइन तैँले बोलेकै हो,
ए मैले के बोले छैन, धेरै ठुलो कुरो नगर है, रिस उठ्छ बिहान बिहान नसुत्न देखा।
भेनाजु यता फर्किनु न भनेर भनेकै हो, मैले सुनेको हो।
ए भगवान्, तिमीले उठ भन्दाखेरि मैले उठ्दिनँ भने त्यहाँभन्दा मैले केही बोले छैन, धेरै नाना भातको कुरा।
म निदाएकै छैन।
अब तिमी ननिदाए त तिम्रो कमजोरी त, मलाई त दिनभरि काम गरेर थकै लागेको थियो, निदाइरहेको मान्छेलाई घोच्याएर उठ भने म उठ्दिनँ सुत्छु, उठ्ने बेला भएको छैन, त्यति हो मैले भने, अरू केही बोले छैन।
तैँले भनेको चाहिँ किन त्यो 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 शब्द किन बोलेको भन् त?
ए के शब्द भने बोल्दै नबोले कुरा न्यु नखोज है एकै बिहान बिहानै।
तेरो भेनाजुसँग के चक्कर चलायो क्या?
यामा कस्तो पापी बुढो रहेछ नि त्यो बाउ सहरको भेनालाई त्यस्तो भन्न पाप लाग्दैन तिमीलाई अलिकता?
पापी म होइन, पापी तिमी चाहिँ हो। राति सुते बेलामा भेनाजु यता फर्किनु न अरे,
ए प्रभु, कतिखेर भने क्या मैले त्यो शब्द? उठ उठ बुढी भन्दा उठ्दिनँ बुढो, निन्द्रा लाखा उठ्ने बेला भएको छैन भने थियो त्यही।
त्यो त बिम्जेपछि मैले उठाएपछि मैले बोलाएपछि बोलेको शब्द हो।
त्यसपछि के भने के थाहा मलाई, अब सुत्या हो मलाई थाहा।
त्यसपछि होइन, त्यसभन्दा अघि भनेको हो तैँले भेनाजु यता फर्किनु रे।
त्योभन्दा अघि निदा मान्छेले के भन्छ भने यामा हो।
अब निदा मान्छेले किन भन्यो त त्यस्तो कुरा?
अब निन्द्रामा मैले भने पनि छैन, मलाई थाहा पनि छैन, भनिहाले भयो नि निन्द्रामा भनी होला। ल
अब तैँले दिउँसो केही न केही गरे होला, त्यही भएर भनेको
दिउँसो के गर्नु, ऊ तिम्रो त्यो बाँझो बारी खने, त्यो गाईलाई घाँस काटे, तिमीलाई यति भात पकाएर हसुराएको के गर्ने दिनभरि?
होइन। तेरो भेनाजुसँग चक्कर चले मैले थाहा पाइसकेँ,
रिस उठ्छ मलाई। ए ल ल्याउ प्रमाण के छ, धेरै विनाश चक्कर चक्कर नभन, म त अहिले एकै बिहान बिहानै बुढो फोड्दौँला नि।
मैले थाहा पाइसकेँ। म त तँलाई नि काटिदिन्छु, भेनाजुलाई पनि भेनासेनाको भन्दैन म।
एकै बिहान बिहानै तिमीलाई चाहिँ मैले फेरि अहिले यहाँ रामधुलाई गर्न नपरोस् नि, हुँदो नखाँदा कुरा।
राति सपनामा अनिखेर भेनाजुको नाम निस्किरह तेरो मुखबाट।
ए सपनामा ल देखेर बोल्यो भने के अपराध गरेँ त मैले आफ्नो भेनाको नाम लिँदा?
आफ्नो भेना रे, तैँले मलाई कहिले यस्तो मायाले मेरो आफ्नो बुढा भनेको छस्?
ए प्रभु, अनि आफ्नो भेनालाई के ऊ त पर गाउँले भेना भन्ने त तिमीलाई पनि भने त के बिहान बिहानै आरतीले उतार्ने होइन होला हजुर बुढा भन्ने होइन होला।
भेनालाई त मेरो भेना आफ्नो भेना भनेर कति मायाले बोल्छ, अहिलेसम्म मलाई एक शब्द राम्रो बोले छैन।
ए तिमीलाई पनि तिमी भनेको छु त। ए बुढा तिमी भनेको छु भात खान आऊ, ए बुढा यहाँ जाम भनेको छु, त्योभन्दा के अन्त तिमीलाई बोकेर डुलाउने मैले?
ए बुढा भनेको छ।
अनि के भन्ने त, ओइ बुढो भन्ने भोलिदेखि ओ बुढो यहाँ आइज भन्छु लोजा।
भेनाजुलाई त आफ्नो भेना रे। हे तेरो केही न केही चक्कल छ, मलाई रिस उठिसक्यो। हेर तेरो भेना
चक्कर छ साली भेनाको, त्यही त हो नि, के चक्कर छ?
त्यो बुढा अलिअलि मातेको पनि छ, त्यो बुढाको बानी पनि खराब खराब छ, तँलाई पनि बिगारिसक्यो।
ए
हेर त बिग्रेकै हो,
अँ म बिग्रे खत्तम भइसकेँ तिमीसँग आएर।
त बिग्रेकै हो। त राति राति सपनामा पनि खालि भेनालाई मात्रै बोलाउँछ। अस्ति पनि बोल्दै थियो के के मैले बुझिनँ, आज त मैले प्रष्टै बुझेँ तैँले भेनालाई बोलाइरहेको थिएस्।
ए तिमी पनि अस्ति राति बरबराइरहेको थियौ त, मैले कोट्याएपछि बिउजे होइन के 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 भनेर उहाँ लबिक सबिक पनि भनेको थियो। मैले केही बाजेँ, मैले केही कुरा निकालेँ त्यो विषयमा।
खै त्यो कुरा थाहा भएन मलाई।
सपना बुढाले न मलाई भन्यो भने मक्ख परी बसेँ। तिमीलाई चाहिँ त्यति सपना के शब्द बोली छु, ए यत्तिकै भयो
मैले त I love you भन्यो होला, तिमीलाई नै भन्यो होला, तिमीले त भेनालाई भन्यो नि।
भने। मैले त त्यो सोचेँ तिमीले त अर्कीलाई भने रहेछ, अहिले मलाई बात लाग्यो थाहा भयो नि तिमीले नि अर्की कुन नरमौलीलाई भने हो।
त्यस्तो होइन, त्यस्तो होइन, त तेरो भेनाजुसँग चक्कर छ, जा भेनाजुलाई भेटौँ। अहिले म कुरो छिनोफानो गर्छु।
ए एका बिहानै अर्का घरमा तातो न भुत्लो केही न न्युन सिउको कुरामा जाने जाऊ तिमी जान्न, म सुत्छु।
तेरो भेनाजुसँग केही न केही चक्कर छ, सुत्नु पर्दैन।
म त साली भेनाको चक्कर छ, के चक्कर हुने? लाज हुन्न तिमीलाई यस्ता कुरा लिएर त्यहाँ दिदी भिना कहाँ जान?
यही साली भेना भएर त मलाई डर लाग्यो नि।
ए के हुन पर्यो त?
अब मामा भान्जी भए मैले यसरी शङ्का गर्थेँ होला त?
तिमीले त गर्छौ यही पाराले त, तिमीले त जस्तो नातालाई पनि शङ्का गर्छौ, तिम्रो दिमाग गइसक्यो, अब तिमी पाल खान जान्छौ।
होइन, तिमीहरूको साली भेनाको नाता मलाई ठिक लागेन। सपनामा आउने भेना कस्तो माते भेना हो त्यो?
ए सपनामा त हर कोही जो पनि आउँछ के,
खोइ मेरो सपनामा त अहिलेसम्म कोही पनि आएन।
त्यही भएर अस्ति I love you भनेर मर्या त नभएर।
ठुलो कुरा गर्ने मैले त केही न्यु गरिनँ। अब बुढाले सपना देखेँ होला, बरबराए छोडिदिएँ। अब मैले नि आज सपना देखेँ होला भनी सिद्धियो त, त्यही पनि आफ्नो भेनाको नामले।
अनि तेरो सपनामा चाहिँ त्यही भेना किन आउनु पर्यो?
अब तिमी आउन त हुनु पर्यो नि थोपडा।
अब म यहीँ नजिकै सुतेको चाहिँ मलाई चाहिँ कहिले देख्दैन, त्यो कहाँ कहाँको भेनालाई देखिरहेको हुन्छ खालि।
अब मैले देखेँ कि देखिनँ, भने कि भनिनँ, मैलाई थाहा छैन। अब सुनि रे हो भनेको छ, बिहान बिहान बौला छ, त्यही हिजो बेलुका रौसीले नछोडे हो तिमीलाई, त्यति हो, त्यही सम्झ्यौ, त्यो सम्झ्यौ।
अँ रौसी रौसी भन्ने बित्तिकै एउटा कुरा याद आयो, तँ र भेना बसेर अस्ति जाँड खायो कि होइन?
खा, तिमीलाई केही आपत्ति?
अनि त्यही आपत्ति हो मलाई।
अब मलाई खानु मन लाग्यो, भेना घरमा रौसी रहेछ, आऊ साली साली भेना खाउँ भने खाएँ, आएँ, सिद्धियो।
ए राम राम, के सुन्नु पर्यो नि मैले। जाँड मात्रै खायो नि, अरू त केही खाएको छैन नि।
जाँड खाँदा के के खान्छन्? जाँड आफू पनि खाने गरे थाहा होला। अब सलाद खाएँ, एउटा भटमास साँधेर खाएँ, भेनाले अन्डा उसिने रहेछन्, दुईवटा अन्डा खाएँ, अनि दुई चार बोतल खाएँ, घर आएँ, सुतेँ।
त्योभन्दा अरू
अरू त केही न के, घर आएर भात रुचेन, आएँ घर लप्प सुतेँ। भात रुचे भए यति भात पनि खानुहुन्थ्यो।
अरू त खाएन नि, त्यति मात्रै खायो नि।
कति अरू अरू भनिरह होला, अहिले कुटिदिन्छु नि, मलाई रिस उठिसक्यो एकै बिहान बिहानै दिमाग तताहा तताहा। जाऊ बरु कामतिर, म सुत्छु एकछिन।
अनि तिमीले सपनामा देखे अनुसार त अरू पनि खायो जस्तो लाग्यो।
ए के खाने हो र भने जाँड खाने मान्छेले के खान्छ? त्यहाँ शीतल खान्छ, जाँड खान्छ, दुई चार थरी गफ गर्छ होला, त्यति हो। त्योभन्दा के गर्छ?
अनि त्यति जाँड खाएपछि भेना
काम गर्न जाउँ भने काम गर्न जाने शक्तिमा हुँदैन, जाँड लगाइहाल्छ, हल्लिनु परिगयो।
भेना तिमी दिदीसँगै बस, म सपनामा नआऊ मेरो सपनामा भन्न सकेन।
ए भगवान्, अब त्यो सपना कुरो लिएरै यो बुढोको दिमाग गएछ। अब यो कुन दिन पागल भएर हिँड्छ, मलाई धरी पागल बनाउनु भयो।
मान्छेले
ए प्रभु, मान्छेले सुन्यो भने नि के भन्ला न, सपना देखाएको कुरा बात लाएर बाँध्ने भनेपछि कस्तो बुढो होला, कस्तो चाहिँ विश्वास गरेर रहेछौ तिमीले मलाई।
बिना सपनाको मान्छे हुँदैन भने। सपनामा अब जे पाए त्यही केही न केही देखा भए त एउटा कुरा, भेना यता फर्किनु न रे ल, अनि म सक भइनँ भने।
अब मैले त्यो भने कि भनिनँ मलाई थाहा छैन, अब तिमीले सुन्यौ न उल्टो सुन्यौ, अब थाहा छैन मलाई।
उल्टो चाहिँ कसरी सुन्छ के? तिमीले दिदीको नाम ल्याइ छैन, भेनाको नाम ल्याऊ।
के गर के थाहा। लिएँ त आफ्नो भेना नाम लिएँ भने भो त सिद्धो, अघिदेखि एउटै कुरो कतिचोटि भन्ने होला। ए जाऊ काम गर्न, सुत्छु बरु म, कराएको छ कराएको।
होइन भेना जाम जाम, त्यो भेनालाई म अहिले भेट्न चाहन्छु।
ए भेटेर के लाज हुन्न भने सपना देखेँ भनेर अहिले दिदी बिनाजुको घरमा जान अलिकता लाज हुन्न? म त मरे नि जान्न, जाऊ तिमी, म सुत्छु एकछिन।
ए तँलाई लाज लाग्दो काम गर्न चाहिँ हुने,
ए लाज लाग्दो काम के गरेको छ तिमीसँग प्रमाण छ? धेरै अनेक थरी आरोप नलाऊ है, आफू दसतिर हिँडे होला अनि त्यही भएर मसँग न्यु खोजिरह।
भेनासँग बसेर जाँड खा भने होइन?
जाँड त तिमीले नै अस्ति चारजना बसेर खा होइन, जाम हिँड्ने भेना कहाँ गएर खाएर आऊँ भनेर आफूले नि खाएको थियौ नि। आफूले खाएको चाहिँ देख्दो रहेछ, मैले खाएको देख्ने रहेछ। यहीँ घरमा ल्याए भए त मलाई त्यहाँ भेनाको घरसम्म खान जानै पर्दैन थियो।
होइन म त भेनालाई एकचोटि फोन गर्छु।
त्यस्तो शङ्का लाग्ने मान्छेले घरैमा राख्नु पर्थ्यो।
तिमीले
ए गर के जे जे गर्नु छ गर, जाऊ उता गएर गर, म सुत्छु। एकै बिहानै उठाएको छ, हल्ला गरेको छ, निन्द्रा पुर्न पाएन।
ए फेरि त्यो भेनाजुलाई बोलाउला भनेर सुत्ने होला।
ए बोलाउँदै सुत्दैमा भेनालाई बोला हुन्छ?
खोइ तेरो सपनामा जहिले भेना मात्र आउँदो रहेछ, म त कहिले आउँदिनँ।
तिमी आउन नि पर्दैन अब, यस्तो बेहोरा भए मान्छे आएर के फाइदा?
ऊ ऊ ऊ ऊ मलाई शङ्का लागिसक्यो, शङ्का लागिसक्यो।
तिमीले यसो त्यो अनेक थरी शङ्का गर्ने कुरा गर्छौ अनि तिम्रो विश्वास गरेर तिमीलाई राम्रो गर्छु त अब मैले हुँदो नखाँदा कुरा न्यु खोजे।
म त भेनाजुलाई बोक्ने नै हो।
बाउसरको भेनालाई लु अनेक थरी बोल्न बिहान बिहानै तिमीलाई त पाप लाग्छ, किरा पर्छ नि।
अब पाप मलाई लाग्छ कि तँलाई लाग्छ, कसलाई लाग्छ थाहा हुन्छ। म तेरो भेनालाई फोन गरिहाल्छु नि।
ए गर्छ एकै बिहान बिहानै सुतिरहेको हुन्छन्, के हुन्छ आफ्नो घर, तिम्रो जस्तै दिमाग नभए हुन्छन् अरू, फोन गर्छु रे। हुँदो नखाँदा अलिकता हुने कुरा नि गर्नु नि है, छोरा मान्छे भएर लाज हुन्न? यस्तो कुरामा फोन गर्छु रे, उहीँ जान्छु रे, यो खुसी छ क्या तिम्रो?
अब आफ्नो बुढीको सपनामा परपुरुष आएको कसरी सहनु भने?
ए प्रभु, आयो कि आएन मैलाई थाहा छैन सपना देख्नेलाई। त्यो एउटै कुरा नरट, चुप लाएर जाऊ, चिया पकाऊ, चिया खानु, चिया पकाऊ, चिया खाउँ, बसौँ जाऊ।
त्यो पनि भेना रे।
धेरै नगर भयो सिद्धियो।
अँ खान्छ चिया,
अब सपनामा देखा भयो भने देखेँ, सिद्धियो। ल मोबाइल राख, फेरि मैले रिसा झोकामा फुटाइदिन नि सक्छु।
अरू कुरो थाहा छैन। म त जाने हो। बुढालाई म कि त आज सिद्ध्याउँछु कि छिनोफानो गर्छु।
होइन के मती खुस्किएको है बुढा तिम्रो?
के मती खुस्किनु नि? तेरो सपनामा भेना आयो, आफ्नो सपनामा यहाँ अहिलेसम्म एउटा बाँदरको अनुहार परेको केटी पनि आएन। तेरो सपनामा जहिले भेना आउने।
त्यही भएर अस्ति I love you भन्दा नि मैले केही नभनी सर बसेँ, त्यतिखेरै तिमीसँग म बाँध्न पर्ने रहेछ, अनि बल्ल ठिक्क हुन्थ्यो तिमीलाई कस्तो हुन्छ भनेर।
खालि रमाइलो चाहिँ यति तेरै भेनाले मात्रै गर्ने, हामी चाहिँ के हेरेरै बस्ने सुनेरै बस्ने?
ए के रमा के बोले आमामा, राम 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 राम, के बोले होला है, के भनी भन्ठाने होला, लाज छैन त्यो जाब सपनामा आएको कुरामा।
के बोले उहाँ विपनामा पनि जाँड खाएर बस्यो मेरो साली भनेर जिस्क्या उनाउँदा सपनामा।
ए तिमीले नि फसाउनु खाने बेला आफू नि उहाँ लै लै लाएर जाम जाम हिँड उडी भनेर उचाली उचाली लान्छ घरमा बसेका मान्छेलाई। अहिले अनेक थरी आरोप लाउँदो रहेछ।
अनि म सालीसँग सल्काएको छु त।
त्यो यो आरोप लाएर यस्तो गरेर अहिले भेना कहाँ लगेर मलाई त्यहाँ छोडेर तिमी आफ्नो मनमानी गर्नलाई कुन चाहिँ केटी बना होला, मैले बुझिसकेँ तिम्रो चाल हो, तिमीले गर्न खोजे त्यही हो, त्यही भएर मलाई आरोप लाग्यो।
मोज माने होइन, कुरो कन्फर्म गर्ने हो। खुर्कन हिँड, खुर्कन हिँड, चुप लाएर हिँड न, हिँड भनेपछि हिँड, नकराए त नकरा, खुर्कन हिँड।
जान्न म त, जान्न म त, यहीँ सुत्छु जाऊ। अँ म जाँदिनँ, जाऊ तिमी जाऊ, म त सुत्छु, तिमी जाऊ गएर सोधेर आऊ, म यहीँ सुत्छु जाऊ, म जानु पर्दैन।
अब तैँले देखेको सपना मैले कसरी सोध्नु त?
मैले देखाएको छैन, मलाई पनि थाहा छैन, म किन जाने भने जाऊ न, तिमीले सुने रहेछ, गएर के हो सोधेर आऊ जाऊ।
अब तैँले नाम लिएको हो, तैँले भेनाको नाम ल्याए होइन?
अब मेरो भेनाको नाम लिनु ठुलो के गल्ती गरे होइन, पाप गरे होइन, मान्छे मारे होइन, के गरे र आफ्नो भेना।
अब बुढासँग सुत्दाखेरि भेना यता फर्क भनेर त भन्ने, अनि मलाई रिस उठ्दैन?
ए प्रभु, त्यो यति कुरा सपना देखियो सिद्धियो भने भने छु सयचोटि, यो हुँदैन खाँदा कुरा झगडा नगर बुढा, जाऊ चिया पकाएर ल्याऊ, चिया खाउँ अनि बसौँ सिद्धो हो।
घर व्यवहार बिग्रिने भने यति कुराले हो।
तिम्रै जस्ता सोच भएका दिमागमा गु भरिएकाले सोचेर हो क्या, पवित्र नातालाई नै उहाँ अनेक थरी बात लाएर चाहिँ हो घर परिवार बिग्रिने।
ए उता जा, अझ बिहान बिहानै बुढालाई चिया बनाएर ल्याउने भन्छ। पवित्र नाता रे साली आदि घरवाली भन्दै हिँड्छ ती बुढा, अहिले आएर यो पनि हिँड।
ए आमा बहिनी भन्छन् मलाई, म जान्न, जाऊ तिमीले, तिमी म त जाँदै जान्न, जाऊ तिमी।
तेरो बहिनी हो कि के हो म अहिले पत्ता लगाइदिन्छु। खुरुक्क हिँड्छस् कि के?
मर्न हिँड त्यहाँ गर, यो कुरा सत्य भएन भने तिमीलाई त मैले यस्तो गर्छु नि।
यो कुरा सत्य होइन, मेरो बुढीको सपनामा किन आयो भनेर म काट्छु त्यसलाई।
ल ल ल ल हिँड, कहाँ लाने रहेछ लैजाऊ।
खुर्कन हिँड।